परराष्ट्र मन्त्रालयले विभिन्न निकायबाट प्रवाह गरिने सेवालाई डिजिटलाइज गर्ने उद्देश्यले कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन प्रणाली नेपाल ई प्रमाणीकरण प्रणालीको शुभारम्भ गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आज सिंहदरबार स्थित कन्सुलर सेवा विभागमा यस नयाँ प्रणालीको उद्घाटन गर्नुभयो। नेपालका सरकारी निकायबाट जारी भएका शैक्षिक प्रमाणपत्र, सिफारिस पत्र लगायतका कानुनी कागजातहरूको कन्सुलर प्रमाणीकरण प्रक्रियालाई सरल, पारदर्शी र प्रविधि मैत्री बनाउन यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। मन्त्री खनालले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दा गरेको पहिलो निर्णयले मूर्त रूप लिएकोमा खुसी व्यक्त गर्दै यसले सेवा प्रवाहलाई उदाहरणीय बनाउने विश्वास व्यक्त गर्नुभयो। नयाँ प्रणालीको विकाससँगै अब सेवाग्राहीले संसारको जुनसुकै कुनाबाट कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन दिन सक्नेछन्। प्रणाली मार्फत आवेदनको अवस्थाबारे जानकारी प्राप्त गर्न, स्वीकृत भएपछि अनलाइनबाटै राजस्व भुक्तानी गर्न र आफ्नो सुविधा अनुसार विभागमा उपस्थित हुने मिति र समय छनौट गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि कागजातमा त्रुटि भएमा वा अपुग भएका सेवाग्राही पटक पटक विभाग धाउनुपर्ने बाध्यता थियो। अब भने अनलाइनबाटै कागजात रुजु हुने र सबै प्रक्रिया पूरा भएपछि मात्र विभाग उपस्थित हुनुपर्ने भएकाले सेवाग्राहीको समय र खर्च बचत हुने दावी गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार वार्षिक 1,12,000 भन्दा बढी विद्यार्थी वैदेशिक अध्ययनका लागि जाने गरेका छन् भने करिब 4 लाख नेपालीले वैदेशिक रोजगारीका लागि अनुमति लिने गरेका छन्। बढ्दो आप्रवासनसँगै कागजात प्रमाणीकरणको चाप पनि बढेको सन्दर्भमा यो प्रणाली प्रभावकारी हुने मन्त्रालयको ठम्याइ छ। कागजातको अन्तर्देशीय प्रयोगका लागि परराष्ट्र मन्त्रालयको प्रमाणीकरण अनिवार्य हुने कूटनीतिक अभ्यास रहेकाले सेवालाई छिटो र छरितो बनाउन लागि हो।